दाउरा गर्न गएकी थिइन् सुचिना, डोकोभित्र कोचेर गाडेको अवस्थामा भेटियो शव। प्रहरीको हातमा छैन कुनै सुराग। घाँस दाउराका लागि घरबाट निस्केकी सुचिना घले 3 दिन बितिसक्दा पनि घर फर्किनन्। गोर्खाको बारपाक सुलिकाेट गाउँपालिका वडा नम्बर 1 का सबै स्थानीय उनलाई खोज्न उल्टिए। उनी जुन जंगलमा घाँस काट्न गएकी थिइन् त्यहाँको कुना कुना खोजियो। खोज्ने क्रममा एउटा शंकास्पद ठाउँ भेटियो। त्यहाँको माटो पन्छ्याएर हेर्दा सुचिनाको शव भेटियो, जहाँ डोकोमा शव राखेर घोप्टो पारी शव लुकाइएको थियो। सुचिनाको शव मङ्सिर 18 गते मंगलबार दिउँसो भेटिएको थियो। यो समाचार तयार पार्दासम्म जिल्ला प्रहरी कार्यालय गोर्खाको टोली घटनास्थलतर्फ जाँदै थिए। तालिम प्राप्त कुकुर सहित अनुसन्धान अधिकृत हिँडेका छन्। प्रहरी पुगेपछि नै सुचिनाको शव निकालिनेछ र पोस्टमार्टमको लागि लगिनेछ। घटना प्रष्ट छ, कोही पनि मान्छे आफै डोकोभित्र कोचिएर खाल्डोमा गाडिन सक्दैनन्, न माथिबाट माटोले आफैलाई पुर्न सक्छन्, न त्यो माथि झारपात र दाउरा राखेर घटनास्थल लुकाउने प्रयास गर्न सक्छन्। यहाँ प्रश्न छ, सुचिनालाई मारियो, किन मारियो, को कोले मारे, कसरी मारे, प्रहरीको अनुसन्धानले नै खुलाउनेछ। यसभन्दा पहिला सुचिना कहिले कसरी हराइन् जानौं। गत मङ्सिर 15 गते शनिबारको दिन खम्बो टोलकी 18 वर्षीय सुचिना सधैँझै सबेरै उठिन्। उनको श्रीमान धनबहादुर गुरुङ कामतिर लागे। घर नजिकै सडक निर्माणको काम चलिरहेको छ। त्यही कामदारका रूपमा धन गएका थिए। 9 बजेसम्म घर सरसफाईदेखि पकाई नचाइसकियो। खाना खाएर करिब 10 बजेतिर उनी घाँस दाउराको लागि निस्किन्। यो नै अन्तिम समय थियो जब परिवारले उनलाई देखे। सुचिनाको घरबाट करिब 1 घण्टाको दूरीमा मुइखर्चे जंगल पर्छ। यही जंगलमा उनी घाँस दाउरा गर्न गए भन्दै हाँसी हाँसी निस्केकी थिइन्। तर दिन ढल्यो, साँझको 7:30 बज्यो, तर सुचिना घर फर्किनन्। वडा सदस्य सन्तबहादुर गुरुङसँग हामीले गरेको कुराकानी अनुसार यति बेला धन घर आइसकेका थिए। श्रीमतीलाई नदेखेपछि आफै जंगलतिर कुदे, तर सुचिना फेला परिनन्। यसपछि धनले सन्तलाई श्रीमती हराएको जानकारी दिएका थिए, जो छिमेकी समेत रहेका छन्। वरिपरिका स्थानीय मिलेर राति नै सुचिनाको खोजी गरिएको थियो। राति 2 बजेसम्म जंगलमा खोजबिन गरिएको थियो। सबैलाई आशा थियो कि सुचिना जीवितै छिन्, कतै भिरबाट लडिन् कि हात खुट्टा भाँचियो कि भन्ने सबैलाई लागेको थियो। आवाज दिँदै सुचिनालाई बोलाइयो। भेटिए बेलैमा उनलाई अस्पताल पुर्याउने सबैको सोच थियो, तर न सुचिनाले आवाजको जवाफ दिन् न कुनै मद्दतको लागि नै पुकारिन्। कुनै खबर नपाएपछि सबैजना फर्किएका थिए, तर खोजी यहीँ सकिएन। 16 गते आइतबार प्रहरीको सहभागितामा फेरि खोजी गरियो, तर कुनै निशान सुचिनाको भेटिएन। 17 गते पनि यसै गरी बित्यो। दिन आयो 18 गतेको यस दिन करिब 1400 हाराहारीमा स्थानीय जंगलभित्र पसेका थिए। वडा सदस्य गुरुङका अनुसार वडामा 1400 घर छ। प्रत्येक घरबाट एक एक जना अनिवार्य आउनु पर्ने सूचना वडाले गरेको थियो। सोही अनुसार भेला भएर हरेक कुना कुनामा सुचिनालाई खोज्न थालियो। सुचिना घाँस दाउरा गर्न कहाँ कहाँ जान्थिन्, स्थानीय जंगलको कति भित्रसम्म पस्थे त्यहाँसम्म खोजियो। यसबीच करिब 2 बजेतिर काटेको घाँसको मुठो भेटियो। सुचिनाले घाँसको मुठो सानो सानो बनाउँथिन् र भेटिएको घाँसको मुठो पनि सानो सानो थियो र परिवारले उनले नै बाँधेको मुठो भनेर चिन्न समय लागेन। घाँसको मुठो भेटिएपछि सुचिना पनि भेटिने आशा परिवारलाई जागेको थियो, तर उनी नभई रगतको धब्बाहरू भेटिए। मुइखर्चे जंगलमा कुनै जंगली जनावरको भय छैन, एक्लै पनि घाँस दाउरा गर्न स्थानीय पुग्छन् र सुचिना आफ्ना 3 साथीहरूसँग छुट्टिएर एक्लै माथितिर लागेकी थिइन्। यसपछि के भयो कसो भयो कसैले देख्ने कुरा भएन। देखेको भए आज उनी सायद जीवित हुन्थिन्। रगतको छिटाहरू घाँसमा देखिएपछि जंगलमै परिवारको रुवाबासी चल्यो। चैतमा मात्रै सुचिना र धनले प्रेम बिहे गरेका थिए। धन निशब्द भए। केही समयको खोजबिनपछि सुचिनाले घाँस काटेको ठाउँभन्दा 100 मिटर पर शंकास्पद ठाउँ भेटियो, जहाँ झारपात र दाउरा बिछ्याएर केही लुकाउन खोजेको जस्तो देखिन्थ्यो। शंकामा त्यसलाई पन्छाइयो। माटो खनिएको जस्तो थियो। यसपछि ती माटोलाई पनि पन्छ्याउन थालियो। माटो खन्दै जाँदा डोको भेटियो, जुन बोकेर सुचिना घरबाट निस्केकी थिइन्। डोको पहिला पिँध भेटिएको थियो। यसपछि मुखसम्मको माटो निकालियो। डोको भारी थियो। घोप्टो परेको डोकोलाई पल्ट्याउँदा सुचिना त्यही भित्र थिइन्।
खोजीमा संलग्न स्थानीयका अनुसार बलात्कारपछि मारेर गाडिएको हुन सक्ने आशंका गरिएको छ, तर पोस्टमार्टम रिपोर्टले नै यसको सत्यता खुलाउला। गाउँमा बाटो निर्माणको काम भएकाले विभिन्न ठाउँबाट कामदारहरू आएका छन्। कसैको कुदृष्टि सुचिनामा पर्यो कि भन्ने पनि आशंकाहरू उब्जिएको छ। हेरौँ गोर्खा प्रहरीको अनुसन्धान टोलीले कहिले सुचिना हत्या प्रकरणको सत्यता बाहिर ल्याउनेछ, जबकि कुनै प्रमाण प्रहरीको हातमा छैन र हर कोही प्रहरीको शंकाको घेरामा छन्।